ॐ अज्ञानतिमिरन्दस्य ज्ञानञ्जनशलाकया चक्षुरुन्मिलितं येन तस्मै श्रीगुरवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूप कदा मह्यं ददाति स्वपदान्तिकम्। वन्देऽहं श्रीगुरो श्रीयुतपदकमलं श्रीगुरुन् वैष्णवांश श्रीरूपं साग्रजातं सगण रघुनाथान्वितां तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधाकृष्णपादान् सगणललिता श्रीविशाखान्वितांश। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिन् इति नामिने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिसिद्धान्त सरस्वती इति नामिने। श्रीवार्षवानवी देवी दयिताय कृपाब्धये कृष्ण सम्बन्ध विज्ञानदायिने प्रभवे नमः। माधुर्योज्ज्वल प्रेमाढ्य श्रीरूपानुगभक्तिद श्रीगौरकरुणाशक्ति विग्रहाय नमस्तुते। नमस्ते गौरवाणी श्रीमूर्तय दिनतारिणे रूपानुगविरुद्धाप सिद्धान्त ध्वन्तहारिणे। नमो गौरकिशोराय साक्षात् वैराग्यमूर्तये विप्रलम्बरसाम्बोधे पादं भुजायते नमः। नमो भक्तिविनोदाय सच्चिदानन्दनामिने गौरशक्तिस्वरूपाय रूपनुगवरायते। गौराविर्भावभूमिस्त्वं निर्दिष्टा सजनप्रिय वैष्णव सार्वभौम श्री जगन्नाथाय ते नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो महावदन्याय कृष्णप्रेम प्रदायते कृष्णाय कृष्ण चैतन्य नामिने गौरतुषे नमः। नित्यानन्दमहं वन्दे कर्णे लम्बितकुण्डलं चैतन्याग्राजरूपेण पवित्रीकृतभूतलं। नीलाचलनिवासाय नित्याय परमात्मने बलभद्रसुभद्राभ्यां जगन्नाथाय ते नमः। उग्रं वीरं महाविष्णुं ज्वालन्तं सर्वतोमुखं नृसिंहं भीषणं भद्रं मृत्युर्मृत्युं नमाम्यहम्। पञ्चतत्त्वात्मकं कृष्णं भक्तरूपस्वरूपकं भक्तावतार भक्ताख्यं नमामि भक्तशक्तिकम्। हे कृष्ण करुणा सिन्धो दीनबन्धो जगत्पते गोपेश गोपिकाकान्त राधाकान्त नमस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। जयतां सुरतौ पङ्गुर्मम मन्दमतेर्गते मत्सर्वस्वपदाम्भोजौ राधा मदनमोहनौ। दिव्यात् वृन्दारण्यकल्पद्रुमाद श्रीमद्रत्नगार सिंहासनस्थौ श्रीमद् राधा श्रीलगोविन्द देवौ प्रेष्ठाले विसेव्य मनौ स्मरामि। श्रीमन्रासरसारम्भि वंशीवट तटस्थित कर्षण वेणुर्शनैर्गोपी गोपीनाथ श्रीअस्तु न। ओम जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। सच्चिदानंद रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। त्रैलोक्य चैतन्यमयादिदेव श्रीनाथ विष्णु भवदाज्ञयैव प्रातः समुत्थाय तव प्रियार्थं संसारयात्रम् अनुवर्तयिष्य। सुप्त प्रबोधितो विष्णु ऋषिकेशेन यत्त्वया यद्यत् कारयसे कार्यं तत्करोमि त्वदाज्ञया। वागीशयस्य वदने लक्ष्मीर्यस्य च वक्षसि यस्यास्ति हृदय संवित् तं नृसिंहम् अहं भजे। प्रह्लाद हृदयाह्लादं भक्ताविद्याविदारणं शरदेन्दुरुचिं वन्दे पारीन्द्रवदनं हरिम्। उग्रं वीरं महाविष्णुं ज्वलन्तं सर्वतोमुखं नृसिंहं भीषणं भद्रं मृत्युर्मृत्युं नमाम्यहम्। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। मेरा परम पूजनीय शिक्षा गुरु श्री श्रीमद् गौरकृष्ण गोस्वामी महाराज एवं श्रील राधा गोविन्द गोस्वामी महाराजका श्री चरणमा साष्टाङ्ग दण्डवत प्रणाम गर्दै मेरा परम वन्दनीय दीक्षा गुरु श्री श्रीमद् गोपाल कृष्ण गोस्वामी महाराज एवं अन्तर्राष्ट्रिय कृष्ण भावनामृत सङ्घका संस्थापक आचार्य एवं हाम्रा परम गुरुदेव अभय चरणारवृन्द भक्तिवेदान्त स्वामी श्रील प्रभुपाद, परम गुरुदेव भक्ति सिद्धान्त सरस्वती ठाकुर गोस्वामी महाराज एवं साक्षात वैराग्य मूर्त श्रील गौर किशोरदास बाबाजी महाराज, सच्चिदानन्द श्रील भक्ति विनोद ठाकुर तथा वैष्णव सार्वभौम श्रील जगन्नाथ दास बाबाजी महाराज, सम्पूर्ण गोस्वामी गणहरू, षड गोस्वामी श्री रूप श्री सनातन भट्ट रघुनाथ श्री जीव गोपाल भट्ट दास रघुनाथ षड गोस्वामी प्रभुपाद महाराज एवं ब्रह्म मध्व गौड़िया वैष्णव परम्पराका प्रवर्तक आचार्य श्रील मध्वपादका श्री चरणमा साष्टाङ्ग प्रणाम गर्दै सम्पूर्ण भक्त भागवतहरू जसले यस समय हामीलाई दीप टेलिभिजन तथा अन्य विभिन्न सामाजिक सञ्जालहरूको माध्यमबाट प्रत्यक्ष श्रवण गर्दै हुनुहुन्छ, यस्ता भक्त भागवतहरूलाई प्रणाम गर्दै सम्पूर्ण भक्त भागवतहरूसँग यस श्री नृसिंहधाम क्षेत्र सल्यानटार जगन्नाथ फाउन्डेसन एवं श्री रूपानुगा परा विद्यापीठको तर्फबाट म हार्दिक स्वागत अर्पण गर्दै हजुरहरूसँग यस श्री रामकृष्ण कथामृत महोत्सव अन्तर्गत अब 9 दिनसम्म भगवान श्री नृसिंहदेवको लीला चरित गान जो गर्न जाँदैछु, यसमा सफलतापूर्वक भगवानको प्रसन्न हेतु, भक्त भागवत सम्पूर्ण वैष्णवहरूको प्रसन्न हेतु यस कार्यलाई सुसम्पन्न गर्न म समर्थ रहौँ। भगवानलाई यस भागवत कार्यद्वारा भागवतको व्याख्यामा मलाई शक्ति मिलोस् भनी आशीर्वाद दिनुहुन सम्पूर्ण भक्त भागवतहरूसँग विनम्र अनुरोध गर्दै हामी श्रीमद् भागवत महापुराण अन्तर्गत नै रहेर श्रीमद् भागवत महापुराणको हामी सप्तम स्कन्ध अन्तर्गत रहेर भगवान श्री नरसिंहदेव यस्ता परम वात्सल्य रसले पूर्ण जो भगवान नरसिंहदेव केवल आफ्नो भक्तको वचन पूर्ति गर्न भनेर जब हिरण्यकश्यपुले प्रश्न गर्यो प्रहलाद महाराजलाई, तेरा ईश्वर यो खम्बामा पनि छन्, बस ती प्रहलादको मेरा प्रभु, मेरा भगवान यो खम्बामा पनि हुनुहुन्छ, यही एउटा वचन सत्य साबित गर्नका लागि ती ब्रह्मा जसले आफ्नो सृष्टि अन्तर्गतको देव, मनुष्य, पंक्षी अनि पशु, पंक्षी, देव, मनुष्य कसैबाट तिम्रो मृत्यु हुँदैन, यस्तो वरदान दिएका कारण जो भगवान विष्णुले, जो भगवान श्रीहरिले, जो भगवान श्री कृष्णले आएर नरसिंह अवतार ग्रहण गरेर वध गर्न सक्नुहुन्थ्यो हिरण्यकश्यपुलाई भने अवश्य चतुर्बाहु स्वरूपमा शङ्ख चक्र गदा पद्म धारण गरेर आएर पनि वध त गर्न सक्नुहुन्थ्यो। तर होइन, ब्रह्माको वचन सत्य होस्। जो ब्रह्मा देख्दा कतै भगवान माथि, भगवानको सत्ता, ईश्वरको अस्तित्वमाथि प्रश्न खडा गर्ने व्यक्ति त होइनन् भन्ने पनि लाग्छ भगवान श्री कृष्णको। भगवान कृष्णद्वारा विमोहन लीला जो भयो ती आदि घटनाहरू देख्दा कि भगवानको परीक्षण गर्न हिँड्नु भएको थियो, तर ब्रह्मा परम वैष्णवले मात्र प्राप्त गर्ने पदवी हो। यसको प्रमाण शास्त्र आदिमा छन्। जब यी ब्रह्माको 100 वर्षको आयु क्षीण हुन्छ तब अब हनुमानजी जो हुनुहुन्छ परम राम भक्त, परम वैष्णव, त्यस्ता हनुमानले ब्रह्माको पदवी स्वीकार गरेर सृष्टि, स्थिति र प्रलयको अभिभार आफूमा लिनुहुन्छ। भौतिक ब्रह्माण्डको वास्तवमा सृष्टि, स्थिति र प्रलयका कारक ब्रह्मा नै हुनुहुन्छ। तिनै ब्रह्माको क्रोध स्वरूपमा, तामस वृत्तिको स्वरूपमा रुद्र प्रकट भएर यो अस्तित्व, यो ब्रह्माण्ड लय हुन्छ, जसमा त्यस्ता ब्रह्माको वचन सत्य साबित गर्न भनेर ब्रह्माले भनी त हाल्नुभयो, मेरा सृष्टिमा रहेका पशु, पंक्षी, मनुष्य, देवता आदिले तिम्रो वध गर्न सक्ने छैनन्। त्यसकारण ती ब्रह्माको वचन पनि सत्य साबित होस्, ती ब्रह्माले ढाँटेको जस्तो नदेखियोस्, नसुनियोस्, यस्तो हेतु राखेर भगवानले खम्बाबाट प्रहलादको वचन सत्य साबित गर्नका लागि र अद्भुत स्वरूपमा, नृसिंह स्वरूपमा, न मानुषम न मृगम, न सिंह जस्तो हुनुहुन्छ न मनुष्य जस्तो हुनुहुन्छ, यस्तो अद्भुत स्वरूपमा। अब जब स्वरूप नै ग्रहण गर्नु थियो, धारण गर्नु थियो, ब्वाँसो र मान्छेको जस्तो स्वरूप धारण गरे नि हुन्थ्यो, स्याल र मान्छे जस्तो भए पनि हुन्थ्यो होला, बाघ र मान्छे जस्तो भए पनि हुन्थ्यो होला। अझ हिंसाकै कुरा गर्ने हो भने त सबैभन्दा हिंस्रक पशुहरूमा सबैभन्दा हिंस्रक भनेर त ब्वाँसोलाई मानिन्छ। कसैलाई गाली गर्नु पर्यो भने सिंह जस्तो छ भन्दैनौँ नि, ब्वाँसो जस्तो छ भन्छौँ। जब वध नै गर्नु थियो भने त ब्वाँसो र मान्छे भएर आए पनि हुन्थ्यो। सिंह विशेषता छ। सिंहको विशेषता एक त जसरी मानव समाजमा स्नातकको अर्थात् विद्वानको सर्वत्र पूजा हुन्छ, त्यसै गरी पशु समाजमा सिंह सधैँ सर्वजय छन्। अर्थात् भगवान जब आउनुहुन्छ, भगवानले सर्वजय वा पशु बनेर आउनुहोस्, बराह बनेर आउनुहोस्, सिंह बनेर आउनुहोस्, जुनसुकै अवस्थामा आउनुहोस्, उहाँ सर्वजयी हुनुहुन्छ। दोस्रो, मनुष्यमा पनि त्यति स्नेह र त्यति वात्सल्य हुँदैन जति सिंहमा हुन्छ पशु भइकन पनि। भन्न त मनुष्यलाई हामी विवेकशील, विवेकको प्रयोग गर्न सर्वसामर्थ्य भनेर भन्छौँ, तर सायद त्यही विवेक ज्यादा भएर होला प्रेम मनुष्यमा भन्दा पनि सिंहमा हुन्छ। सिंहिनी यस्ती प्राणी हुन् जसले आफ्ना बचेराहरूलाई, आफ्ना बच्चाहरूलाई आफैलाई खुवाएर हुर्काउँछिन्। यदि भोजन नमिलेको खण्डमा सिंहले के गर्छ?
भोजन नमिलेको खण्डमा सिंहले आफ्नै मांसद्वारा, आफ्नै शरीरद्वारा आफ्ना बच्चाहरूको भरण पोषण गर्छ। भगवान नरसिंहदेव पनि बिल्कुल यस्तै कृपावान हुनुहुन्छ। जसरी सिंहले आफ्नो बच्चालाई कुनै खतरा देख्यो भने अर्को सिंहसँगै पनि लड्छ। वातावरण, परिवेश, स्थान पर्खेर बस्दैन सिंहले लड्नका लागि। आफ्नो बच्चालाई कुनै खतरा छ भन्ने देख्यो भने आफ्ना बच्चाको सुरक्षाका लागि सिंह जुनसुकै वातावरण, परिवेश र अवस्थामा लड्छ र आफ्ना बच्चाको भरण पोषणका लागि आफैलाई मेटाउन पनि पछि पर्दैन। त्यसै गरी भगवान नरसिंहदेव पनि आफ्ना भक्तहरूको भगवान भक्त वाञ्छा कल्पतरु हुनुहुन्छ। भगवान नरसिंहदेवले आफ्ना भक्तहरूको संरक्षणार्थ, हितार्थ जे पनि गर्नुहुन्छ। भन्नै भगवानलाई सर्वविघ्न विनाशक भनिन्छ। हामी विघ्न विनायक भनेर गणेशजीलाई पुज्छौँ, कुनै प्रकारका विघ्नहरू नहुन् भनेर गणाधिप भन्छौँ गणेशजीलाई, र भगवान नरसिंहदेवलाई गणाधिपाधिप भन्छौँ। त्यस्ता विघ्न विनायक गणेशजीका पनि जो परम आराध्य हुनुहुन्छ, त्यस्ता भगवान नरसिंहदेव जो सर्व भक्ति विघ्न विनाशक हुनुहुन्छ, जसले भक्तिको मार्गमा आएका सम्पूर्ण विघ्नहरूलाई विनाश गर्नुहुन्छ, त्यस्ता भगवान नरसिंहदेवको अद्भुत लीला अनि त्यस्ता भगवान नरसिंहदेवका अनन्य भक्त जो शैशवकालमै हुनुहुन्थ्यो, शिशु हुनुहुन्थ्यो। हाम्रा हिसाबले भन्दाखेरि त चक्लेट मागेर खाने, चक्लेट पाइएन भनेर झगडा गर्ने, रुने उमेरमा हुनुहुन्थ्यो। त्यस्ता भक्त प्रवर हिरण्यकश्यपु देवताहरूको द्वेषी, देवताहरूले हिरण्यकश्यपुको नाम पनि सुन्न रुचाउँदैन थिए। तर त्यस्ता देवताहरूको सभामा पनि जसको गान हुन्थ्यो, हिरण्यकश्यपुको सन्तान भएपछि त हाम्रा छर छिमेकमा कसैसँग झगडा पर्यो भने हामीलाई तिनका 21 पुस्ता अगाडि 21 पुस्ता अब आउने पछाडिसम्म मन पर्दैन। फलानुको त छोरो भनेर सुरु हुन्छौँ गाली गर्नु पर्यो भने। तर यहाँ ती फलानाका छोरा हिरण्यकश्यपुका छोरा प्रहलाद, जसको गान ब्रह्मलोक पर्यन्त सुतलसम्म हुन्थ्यो, ब्रह्मलोकदेखि सुतलसम्म जसको गान हुन्थ्यो भक्तहरूको यस गान गर्नुपर्दा पिता द्वेषी, पिता द्रोही, देवद्रोही पिता, र त्यस्ता पिताका सन्तान प्रहलाद जो देवताहरूका लागि पनि पूजनीय, देवताहरूले पनि जसको यस गान गर्थे, जसले यस्ता प्रहलाद जस्तो अनन्य भाव, अनन्य भक्ति हामीमा कहिले होला, भगवानको यस्तो कृपा हामीमा कहिले होला भनेर ती सन्त समाजले, ती देवताहरूले पनि इच्छा राख्थे। त्यस्ता भक्त प्रवर भक्त शिरोमणि श्री प्रहलाद महाराजको चरित्र, यी दुई विषयले सुसज्जित, यी दुई विषयको रस फल प्राप्त हुने कथा प्रसङ्गले भरिएको सप्तम स्कन्ध। सप्तम स्कन्धभित्र प्रवेश गर्नुभन्दा अगाडि षष्ठ स्कन्ध, छैटौँ स्कन्धमा के के भए भन्ने सम्बन्धमा थोरै चर्चा गर्छौँ। छैटौँ स्कन्धमा प्रसङ्ग आउँछ कि भगवान श्री विष्णुले इन्द्र आदिको वचन सुनेर, तिनीहरूको कुरा सुनेर, तिनीहरूको इन्द्र आदि देवताहरूको हितार्थ हिरण्याक्ष हिरण्यकश्यपु आदिको वध गर्नुभयो। वध गरे पछाडि दिति आफ्ना पतिका समीपमा जान्छन् र इन्द्रसँग बदला लिन भनेर इन्द्रको वध गर्ने हेतुले, इन्द्रको वध गर्ने उद्देश्य राखेर आफ्ना पतिको सेवा गरेर पुत्र प्राप्तिको कामना राख्छिन्। ऋषिवर इन्द्रलाई वध गर्ने, इन्द्रहा भनेर प्रयोग भएको छ। त्यो इन्द्रहाको अर्थ वध गर्ने पनि हुन्छ, अनुयायी अनुगामी भन्ने अर्थ पनि लाग्छ। वरदान दिइदिनु भयो। पुंसवन व्रतको सम्बन्धमा बताउनुभयो, एक वर्षसम्म गर्नुपर्ने व्रत र एक वर्षसम्म व्रत गर्न जसै दिति व्रतको अनुष्ठान गरेर बसिन् भन्ने सुने इन्द्रको होस हवास उड्यो। वैष्णव व्रत हो पुंसवन व्रत भनेको, विष्णुको खुसीका लागि, विष्णुको सन्तुष्टिका लागि गरिने व्रत हो। वैष्णव व्रत जसले गर्छ त्यस्ता व्यक्तिलाई सात्विक वृत्तिहरूले, दैवी शक्तिहरूले छोप्न लाग्छन्, घेर्न लाग्छन्, मति दैवी हुन लाग्छ। जब यस प्रकार पुंसवन व्रतको अनुष्ठान गर्दै गर्दा इन्द्र बटुक ब्राह्मणको भेष धारण गरेर, बालकको भेष धारण गरेर दितिको सेवामा आएर बसेका थिए। र दिति एक दिन व्रतका प्रभावले तेज ओज बढ्दै थियो। भुलवश एक दिन अशौच अवस्थामै चोखो नितो सबै नगरिकन शयन गर्दाखेरि इन्द्र प्रवेश गरे गर्भमा। गर्भमा प्रवेश गरेर के गरे त इन्द्रले त्यो वज्रले प्रहार गर्न लागे। एउटा बालक थियो गर्भमा, त्यो बालकलाई प्रहार गरे। प्रहार गरे, 7 ठाउँ प्रहार गर्दा, 7 पटक प्रहार गर्दा त के भयो, बालक 7वटा एकदम ओरिजिनल रूपमा एउटै मात्र गर्भमा जस्ता थिए त्यस्तै नै ठ्याक्कै दुरुस्त त्यस्तै नै 7वटा भए। अनि 7वटा भए पछाडि अब फेरि 7वटालाई एक एक सात सात पटक प्रहार गर्दा त 49वटा भए। 49वटा एउटालाई वध गर्न भनेर छिरेको, एउटैदेखि यत्रो डरले एउटालाई मार्न भनेर आएको 49वटा भए। अब इन्द्रले बुझे यी भगवान विष्णुका तेजले सम्पन्न छन्, भगवान विष्णुका तेजले सम्पन्न यी बालकहरू, मैले यिनको वध गर्न सक्दिनँ। यसकारण गर्भबाट ती मरुदगणसहित ती जब काट्न लाग्दा रुन लागे र तिनको नाम मरुत र यो मरुदगण गणसहित जन्मेका कारण 49 जना जन्मेका कारण जब दितिले देखि निन्द्राबाट बिउजिँदाखेरि आफ्ना अगाडि इन्द्रसहित 49 छोराहरू छन्। बडो आश्चर्यमा परेर सोच्छिन्, इन्द्र तिमी कहाँबाट आयौ, कहिले आयौ? छोरै त हुन् हुन त, सौताकी छोरी, एकपट्टि दिदी बहिनी एकपट्टि सौता, दिति र अदिति। दितिका छोराहरू दैत्य भए, अदितिका छोराहरू आदित्य भए, अर्थात् देवता भए। आदित्य देवताहरू। अदितिका ज्येष्ठ सुपुत्र इन्द्र हुन् र कान्छा छोरा भगवान वामनदेव उपेन्द्र। र यस प्रकार मरुदगणसहित अगाडि देखे पछाडि इन्द्रले अब ढाँट्ने छलछाम केही नगरिकन जे हो त्यही सुनाउँछन्। जस दिनबाट हजुर व्रत अनुष्ठानमा लाग्नुभयो भन्ने मैले सुने, त्यसै दिनदेखि मेरो भोग निद्रा चैन सबै हट्यो। म बडो आत्ति डराएँ, यसकारण मैले के गरेँ त भन्दा बालकको भेष धारण गरेर हजुरको सेवामा आएर अवसरको प्रतीक्षामा रही।
म अवसर खोज्दै थिएँ कि कुन दिन कस दिन मैले प्राप्त गर्छु अवसर, हजुरको गर्भभित्र प्रवेश गरेर, हजुरको गर्भमा प्रवेश गरेर यो बालकलाई मार्ने कुन दिन मलाई अवसर प्राप्त होला, यस्तो अवसरको खोजीमा थिएँ, यस्तो अवसरको प्रतीक्षामा थिएँ। र आज अवसर प्राप्त भयो। अवसर प्राप्त भए पछाडि म गर्भमा प्रवेश गरेर तपाईँको गर्भमा रहेको यो बालकलाई मार्न भनेर मैले वज्र प्रहार गर्दाखेरि 7 भाग, 7 टुक्रा, 7 जीवित बालकहरू भए। ती सातै जीवित बालकहरूलाई पुनः खड्गले प्रहार गर्दा, पुनः वज्रले प्रहार गर्दाखेरि 7 7 बालकबाट पुनः 7 7 भागमा लागेर 49वटा बालकहरू जब भए, ती 49 बालकहरू साथ म हजुरको अगाडि प्रकट भएँ, हजुरको सम्मुखमा छु, मलाई के सजाय दिनुपर्छ दिनुहोस् भन्दाखेरि पुंसवन नाम गरेको वैष्णव व्रतको प्रभावले के भएको थियो त भन्दाखेरि दितिको हृदय स्वच्छ, दितिमा कुनै प्रकारको काम, क्रोध, लोभ, मोह केही पनि बाँकी रहेन त्यो व्रतको प्रभावले। यसकारण के भन्छन् त, भगवान विष्णुलाई यत्रो पूजन यजन गरेर भगवान विष्णुलाई सन्तुष्ट तुलाएर भगवान विष्णुको कृपाले प्राप्त गरेका यी देव अंशहरूलाई भगवान विष्णुका शक्तिले शोभित सज्जित यी बालकहरूलाई म फेरि दैत्यहरूको असुरहरूको बीचमा राख्न चाहन्न, यसकारण देवलोकमा लिएर जाऊ। दितिका सन्तान पनि 49 भाइ सन्तानहरू देवता भए मरुदगण। यस प्रकार मरुदगणको प्रसङ्ग पश्चात यहाँ सप्तम स्कन्धमा यो अध्यायमा महाराज परीक्षितको प्रश्नको उत्तर स्वरूपमा आफ्नो निष्कर्ष दिँदै कस प्रकार पुरुषोत्तम भगवान परमात्मा सबैका रक्षक हुनुहुन्छ, स्वर्गका राजाका निमित्त दैत्यहरूको वध गर्नुहुन्छ, तर त्यति हुँदा हुँदै पनि श्री राजोवाच, राजा परीक्षितले प्रश्न गर्छन् यही प्रसङ्गमा कि हरेक पटक भगवानले के गर्नुहुन्छ त? हरेक पटक भगवानले ती इन्द्र आदि देवताहरूको हितार्थ हितको लागि दैत्यहरूको असुरहरूको वध गर्नुहुन्छ। समप्रिय सुहृद ब्राह्मण भूतानां भगवान स्वयं। अब सम प्रिय सुहृद ब्राह्मण, भगवान त सम प्रिय सुहृद, सबैका प्रिय सुहृद भनेका मित्र हुनुहुन्छ। हे ब्राह्मण, हे ब्राह्मण, हे सुखदेवजी, ब्रह्म भनेको भगवानलाई पनि भनिन्छ, ब्रह्मको अर्थ वेद पनि हुन्छ। ब्राह्मण जो वेदवेत्ता छ तिनलाई ब्राह्मण भनिन्छ। हे सुहृद ब्राह्मण, भूतानाम भगवान स्वयं, भूतानाम भगवान त भूतानाम अर्थात् समस्त जीवहरूको भगवान स्वयं, भगवान परमेश्वर श्री विष्णु स्वयं त इन्द्रस्य अर्थे कथम दैत्यान अवदित विषमः यथा इन्द्रस्यार्थे कथम दैत्यान। अब इन्द्रको लागि, इन्द्रको लाभ हेतु कस किन र कस प्रकारले असुरहरूलाई मार्नुहुन्छ? विषम, यो त पक्षपात भएन र, यथा मानो यो त पक्षपात जस्तो देखियो। पक्षपात जस्तो व्यवहार भगवानबाट किन हुन्छ? राजा परीक्षित प्रश्न गर्नुहुन्छ, हे ब्राह्मण, पूर्ण पुरुषोत्तम भगवान श्री विष्णु सबैका शुभचिन्तक भएका कारण प्रत्येकलाई समान रूपले प्रेम गर्नुहुन्छ। भगवानका लागि सबै अत्याधिक प्रिय छन्। फेरि पनि उहाँले सबै अत्याधिक प्रिय हुँदाहुँदै पनि एक साधारण मनुष्य भाँति इन्द्रको पक्ष लिएर इन्द्रको पक्षमा लागेर इन्द्रका शत्रुहरूको वध किन गर्नुहुन्छ? सबप्रति समभाव राख्ने व्यक्ति सामान्य मनुष्य सरह कसैप्रति पक्षपात गर्ने, कसैलाई प्रेम गर्ने, कसैप्रति शत्रुभाव राख्ने, कसैलाई काखा कसैलाई पाखा गर्ने, यस्तो भगवानबाट कसरी हुन सक्छ? प्रश्न गर्नुहुन्छ। श्रीमद् भगवद् गीतामा भगवान स्वयं के भन्नुहुन्छ त? समोहं सर्वभूतेषु